चाहिँ हामी माथि मुक्तिनाथसम्म निस्किरहेको छौँ। यस्तो छ, यता लागिसक्यो। अहिले गाडीको पछाडि म चाहिँ गाइजहरू, हाम्रो ड्राइभर र एकजना हाम्रो साथी कता हराउनु भएको छ, हामी चाहिँ वेटिङमा छौँ भने आजको हाम्रो यात्रा यस्तो बवाल हुनेवाला छ गाइजहरू। ल हामी यता कागबेनी भिलेजमा छौँ भने अहिले चाहिँ हामी माथि मुक्तिनाथ जान रेडी भइसक्यौँ। अनि म चाहिँ यता पछाडिको सिटमा एकदम आनन्दले आज भ्यू हेर्दै जाने निर्णय गरिसक्यो गाइजहरू होइन। अब पछाडि बस्यो भने चाहिँ मजाले पुरै पाखा पखेर सबै एकदमै राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ भन्ने आशाले चाहिँ म पछाडि बसिसकेको छु। Let's see कस्तो कस्तो हुनेछ होइन। हाम्रो फोटो खिचिराख्नु भएको छ हाम्रो र हाम्रो साथीहरू यता सबैजना तयार भइसक्यो। म पनि त तयार भइसक्यो गाइजहरू। अब हामी लाग्दैछौँ माथि मुक्तिनाथ। मुक्तिनाथको आज दर्शन गर्नुपर्ने हुन्छ। मजाले दर्शन गरेर आउँदैछौँ, हामी आउने पालामा छौँ र हाम्रो सिट चाहिँ एकदम स्पेसल छ है यता। ओहो नाइस नाइस। ल हामी गइसक्यौँ, हाम्रो यात्रा तयारी भइसक्यो। ल सुरु भइसक्यौँ है गाइजहरू। ल त ल त हामी चाहिँ पछाडि गइरहेछौँ। अगाडि चाहिँ आज अलिकति सिट नपाएर एकदमै हामी पछाडि चाहिँ जस आज मजाले भ्यू हेर्न पाउने भयो। ल ल ल ल मजाक हुनेवाला छ गाइस। कागबेनीबाट सुरु भइसक्यौँ हाम्रो मुक्तिनाथसम्मलाई। ल ल ल हाम्रो टिम हाम्रो खोला ग्याङहरू यता छ है गाइस। गइरहेछौँ। पछाडि ओभरटेक गर्यो ल गाडीले। आया हो आया हो, ह्याप्पी न्यु इयर गाइज भनेर साथीहरू अलिकति आफूलाई गर्न सक्दैन मिल्दैन है। सो आज न्यु इयरको दिन हामी माथि मुक्तिनाथसम्म हाम्रो यात्रा एकदमै नेपाल त यस्तो शुभ दिन मनाइरहेछौँ। Happy new year. So अघिसम्म चाहिँ अलिकति जाडो थिएन, अलिक माथि जानु माथि अलिअलि आएपछि चाहिँ लास्ट कहाँ ठिराएर पनि यहाँ टोपी लगाइसकेको छु मैले चाहिँ गाइसहरू। यहाँ सबैजना अहिले ओर्लिसक्यौँ र यहाँको भ्यूहरू यस्तो देख्न सक्नुहुन्छ भने अब चाहिँ हामी मुक्तिनाथको दर्शन गर्न गइरहेछौँ। एकदमै बबाल भइरहेको छन् गाइसहरू, यस्तो भ्यू छ यार, अमेजिङ अमेजिङ गाइसहरू। It's the first time. गाडी देख्न सक्नुहुन्छ, आमा यति धेरै रहेछ यार गाडीको चाप। आमा त्यहाँ 200वटा 500-600वटा जति चाहिँ गाडी नै छ होला गाइजहरू माथि। हेलो गाइजहरू, अहिले हामी सामान किनिसक्यौँ, पूजा सामान किनिसक्यौँ र अब चाहिँ हामी यहाँदेखि माथि दर्शन गर्न गइरहेछौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ एकदम भिड भइरहेको छ है माथि सिँढीमा चाहिँ यस्तो छ। अब चाहिँ हामी दर्शन गर्न गइरहेछौँ। मैले अहिले भर्खरै सामान किनिसक्यो, सबै पूजा सामानहरू किनिसक्यौँ भने अब चाहिँ हामी लाग्दैछौँ माथि। यता भत्तिस पनि पछाडि आउँदै हुनुहुन्छ भने यता पछाडिको सिन चाहिँ एकदम बबाल, पुरै मान्छेहरू भिड भइरहेको छ है सिँढीमा चाहिँ। अब माथि गएर एकदम मजाले आज न्यु इयरको दिन एकदम गजबले दर्शन गर्नेछौँ पनि, रमाइलो पनि गर्नेछौँ, घुमियो पनि फिरियो पनि है, एकदम रमाइलो भइरहेछन् गाइज। हाम्रो ग्रुपहरू पछाडि पनि आउँदै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ अगाडि नै जस अगाडि नै आइसकेको हो। टिन अटिरहेको छौँ है गाइजहरू। अब कहाँ गएर पूजा गर्ने थाहा छैन है मलाई। ल यहाँ चाहिँ डुबिरहेको छ है मान्छेहरू पुरै। ल ल ल ल लाइन अहिले चाहिँ हामी दर्शन गरेर पनि आइसक्यौँ र माथि अहिले चाहिँ गुम्बातिर गइरहेछौँ। जस 3-4 घन्टा जति लाइन बसेर पनि हामी चाहिँ दर्शन गर्न पाइयो।
Их вера, ну, как бы считается, понимаешь?
र हाम्रो साथीहरू चाहिँ माथि गुम्बा साइड छ कि भन्ने हामीले सङ्केत पाएका छौँ। लास्टै भोक पनि लागिसक्यौँ। अब चाहिँ हामी पुरै अहिले दर्शन पनि गरिसक्यौँ र अहिले बिहानै अलिक छिटो आयो भने चाहिँ दर्शन गर्न पाउने रहेछ। नभए लगभग 12:30 कि 12 बजीतिर चाहिँ बन्द भइहाल्ने रहेछ। पछि बरु एकछिन कति बजीदेखि चाहिँ फेरि खुल्ने रहेछ। हाम्रो चाहिँ लक्किली ठ्याक्कै 3-4 मिनट अगाडि हामी चाहिँ पस्न पायौँ, एकदमै खुसी भइरहेछौँ। र भने अहिले चाहिँ हामी फर्किँदैछौँ गाइस। 108वटा धारा भएको ठाउँतिर पनि गइरहेछौँ भने हामी चाहिँ अघि यो धारातिर पनि अलिकति नुहाइसक्यौँ भने अब यहाँ धारा चाहिँ देखाउने बाँकी छ। एकदमै अझै पनि यहाँ लाइन पुरै बसिरहेछन् भने यहाँ रहेछ धारा।
यसरी चाहिँ यहाँदेखि सुरु गरेर तल 108वटा ठ्याक्कै धारा भएको ठाउँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यस्तो सरर यसरी चाहिँ हामी जान सकिन्छन् गाइजहरू भने यताको लाइन अझै पनि बसिरहेछन्, देख्न सक्नुहुन्छ। र हाम्रो साथीहरू पुरै यता आस्था होइन, आस्था छन् मान्छेहरू पुरै यहाँ यसरी चाहिँ धारामा बिच चाहिँ हिँड्नु पर्ने हुन्छ 108वटा धारामा। अघिदेखि बसेको लाइन अझै पनि टुङ्गिएको छैन र किनकि अहिले चाहिँ यो मन्दिर नै पुरा अहिले चाहिँ बन्द भइसकेको छ भने अब एकछिन त्यस्तै 1-2 बजीतिर मात्रै अब खुल्छन्। अलिकति दर्शन गर्नलाई चाहिँ हामी बिहानै आउनुपर्ने रहेछ कि त अलिकति 12-1 बजीदेखि माथि उता नै आउँदा चाहिँ अलिकति यहाँ मिल्ने रहेछ। नभए ठ्याक्कै बन्द हुन पनि सक्ने रहेछ, यसरी बन्द पनि हुने रहेछ। अहिले हिन्दू कल्चर चाहिँ हामीले यहाँ दर्शन गरेर आयौँ भने चाहिँ यहाँ बुद्धिज्म पनि छेउमै रहेको छ र यहाँ ठुलो गौतम बुद्धको मूर्ति पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भर्खर यो निर्माण भइरहेको रहेछ, यहाँ फिनिसिङ भएर रहेछ भने चाहिँ अहिले यो डाँडा आइसक्यौँ भने एकदमै रमाइलो डाँडा रहेको छ। एकदमै बुद्ध बसेको ठाउँ प्रायः जसो पिस नै हुन्छ। यहाँ चाहिँ एकदमै शान्त, सबैजना आएर चाहिँ यहाँ रमाइलो गरिराख्नु भएको छन्, दर्शन गरिराख्नु भएको छन् भने अब चाहिँ हामी फेरि फर्किँदैछौँ। अहिले चाहिँ गाइसहरू हामी मुक्तिनाथको चाहिँ दर्शन गरेर यता यो डाँडाबाट चाहिँ फर्किँदैछौँ र यहाँदेखि पर एउटा मन्दिर भएको ठाउँ निस्केर अब तल जानेछौँ। जे होस् एकदमै रमाइलो भइरहेको छ यहाँको एकदम वातावरण, यहाँको यो भ्यू आमामा दामी छन् गाइसहरू। यहाँ गाउँ छ जस्तो लाग्दैन नि, यहाँदेखि तल हेर्दा गाउँ केही पनि गाउँ देखिँदैन, तर त्यहाँ गएपछि एकदम बबाल बबालको घरहरू, एकदमै युनिक युनिकको गाउँहरू छन् के गाइसहरू एकदमै। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ अहिले घुमेर पनि आउँदैछौँ। जे होस् आज मुक्तिनाथको फर्स्ट टाइम दर्शन गरियो। मुक्तिनाथ गाउँको यस्तो दृश्य देख्न सकिन्छ हामीले यहाँ ढाडाबाट चाहिँ। हामी अहिले माथि मात्रै दर्शन गरेर आयौँ भने यता पनि हामी दर्शन गर्न आइसक्यौँ यो ढाडामा पनि। र यस्तो पवित्र ठाउँमा आएर यस्तो कुराहरूको चाहिँ हामीले दर्शन गरेनौँ भने हामीलाई पाप लाग्छ गाइजहरू। त्यही भएर चाहिँ हामी यहाँबाट तल जाँदैछौँ, तल गाउँ झर्छौँ अनि हामी चाहिँ त्यता खाना खाएर चाहिँ हामी फेरि तल कागबेनी फर्किनेछौँ। र अहिले चाहिँ म लाग्दैछु तल। एकदमै यहाँबाट देखेको यो दृश्य एकदमै रमणीय छन्, एकदमै रमाइलो देखिन्छ, किनकि यहाँदेखि मजाले मुक्तिनाथको पनि यस्तो मुक्तिनाथ गाउँ पनि यसरी दृश्य देख्न सकिन्छ, हेर्न सकिन्छ भने यहाँदेखि पारितिर एकदमै गाउँ रहेछ, तर यहाँदेखि चाहिँ राम्रो देख्दैन रहेछ है। तैपनि पर छेउमा पुग्दा चाहिँ युनिक के है, अचम्मै लाग्ने कि गाउँ छ जस्तो लाग्दैन हामीले, तर त्यहाँ पुगेर यसो हेर्दा चाहिँ पुगेर हो यस्तो ठाउँमा पनि गाउँ रहेछ भन्ने चाहिँ हामीलाई हुने कि गाइस। सो अहिले चाहिँ हामी लाग्दैछौँ तल। सायद आजको हाम्रो दर्शन र हाम्रो यात्रा चाहिँ आजको यतिमै हुनेछ र आजको भिडियो चाहिँ लगभग यतै अन्त्य हुन्छ, किनकि अब हाम्रो अब फर्किन पर्ने टाइम भइसक्यो तल। र अझै पनि हामीले माथि पर मुस्ताङ जाँदैछौँ भोलि, अनि त्यसको चाहिँ छुट्टै एउटा खतरा भिडियो आउनेवाला छ भन्दा पनि अब जस हामी त्यतातिर पनि घुम्नेछौँ, एकदमै रमाइलो हुनेवालामा छ। जस खुसी लागिरहेछ, धेरै रमाइलो पनि भइरहेछ। अब यस्तो ठाउँमा आइसकेपछि रमाइलो त कसो नहोला र होइन। यस्तो अब पाखा पोखेर यसो हेर्दा नै मान्छेलाई छुट्टै छुट्टै मजाको फिल हुने रहेछ होइन। अब चाहिँ हामी फर्किन्छौँ भन्दै म यो भिडियो यतै अन्त्य गर्न चाहन्छु। बाई।